अन्तर्राष्ट्रिय बजारमा इरानमाथिको अमेरिकी नाकाबन्दी सुरु हुन लागेको र भेनेजुएलाको तेल उत्पादन परिमाण निकै कम भएको तथ्यलाई मध्यनजर गर्दै विश्लेषकहरूले तेलको मूल्यमा चाप पर्ने अनुमान गरे तापनि अहिले आएर तेलको मूल्यमा चाप अनुमान गरिए जति नपर्ने अड्कल गरिएको छ। तेलको आपूर्ति र मागबीच आगामी केही महिनामा त्यति अन्तर नआउने तेल विश्लेषकहरूको अनुमान छ। अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य प्रति ब्यारेल 100 डलरसम्म पुग्ने अड्कल गरिएकोमा आगामी नोभेम्बर महिनामा पनि तेलको मूल्य प्रति ब्यारेल 70 डलरकै वरिपरि रहने पछिल्लो अनुमान छ। खास गरी इरानमाथिको अमेरिकी नाकाबन्दीको प्रभाव अड्कल गरिएको भन्दा कम हुने अनुमान र साउदी अरेबियाको उत्पादन पनि यथावत रहने र अमेरिकी उत्पादन पनि नघट्ने देखिएबाट तेलको मूल्यमा कम चाप पर्ने अनुमान गरिएको हो। समुद्री आँधी माइकलले पनि तेलको उत्पादनमा नकारात्मक प्रभाव नपर्नु तेलको मूल्यमा चाप कम हुने अर्को कारण रहेको छ। लिबियाले पनि अन्तर्राष्ट्रिय बजारमा तेलको आपूर्ति सुरु हुन लागेको कारणबाट पनि तेलको मूल्यको चाप मत्थर हुन पुगेको छ। यसो भए तापनि तेल बजारमा विश्लेषकहरूले आपूर्तिको अन्यल अझै नघटेको र केही महिनाभित्रमा तेलको मूल्य प्रति ब्यारेल 100 डलर पुगेमा आश्चर्य नहुने बताएका छन्। जहाँसम्म तेलको कुरा छ, अन्तर्राष्ट्रिय बजारमा आगामी नोभेम्बर महिनामा तेलको भाउमा खास उतार चढाव नआउने देखिए तापनि डलरको मूल्यमा भएको वृद्धिले तेलको भाउमा वृद्धि हुँदै जाने देखिन्छ र डलरको मूल्यमा भएको वृद्धिसँगै नेपाल ओइल निगमले पटक पटक तेलको भाउ वृद्धि गर्दै लगेको छ, जसबाट उपभोक्ता मारमा पर्ने प्रष्ट छ। आपूर्ति मन्त्रीले चाडबाडको समयमा आगामी तिहारसम्म तेलको भाउ वृद्धि नगर्ने बताएपछि केही राहत पुगेको छ। तर नेपाल ओइल निगमले भने पटक पटकको मूल्य वृद्धिपछि पनि ठूलो घाटा बेहोर्नु परेको जनाएको छ। आगामी तिहारपछि भने तेलको मूल्य बढ्ने निश्चित देखिन्छ, किनभने डलर कमजोर हुने अवस्था देखिएको छैन। अहिले अमेरिकी डलरको मूल्य नेपालमा 119 रुपैयाँ 33 पैसा पुगेपछि अहिले भने केही दिन यता यसको मूल्य 118 रुपैयाँकै वरिपरि रहेको छ। झण्डै 150 अर्ब रुपैयाँको पेट्रोलियम पदार्थ आयात गर्ने नेपालका लागि बढ्दो डलरको मूल्य र तेलको मूल्य चिन्ताको विषय बनेको छ। यसले नेपालको व्यापार घाटा अझै बढ्ने र मुद्रास्फीतिमा समेत दबाव पर्ने प्रष्ट छ। अमेरिकी अर्थतन्त्रमा देखिएको सुधारले डलरको मूल्य बढ्न गई भारतीय रुपैयाँ कमजोर भएका कारण नेपाली रुपैयाँ अहिलेसम्मकै न्यून बिन्दुमा पुगेको छ। अहिलेको अन्तर्राष्ट्रिय अर्थतन्त्रको गतिले नेपाली अर्थतन्त्रलाई झन्नै अप्ठ्यारोमा पार्ने देखिन्छ। सन् 2018मा तेलको मूल्य सरदर 72 डलर प्रति ब्यारेल हुने अनुमान छ। सन् 2019मा तेलको मूल्य घटेर 69 डलर प्रति ब्यारेल हुने अनुमान अमेरिकी ऊर्जा सूचना प्रशासनले गरेको छ। तर नेपाल जस्ता राष्ट्रका लागि तेलको मूल्यमा सामान्य गिरावट आए तापनि त्यसको लाभ डलरको मूल्यमा भएको वृद्धिले निस्तेज गर्ने गर्दछ। सन् 1973देखि तेलको मूल्यमा भारी वृद्धिको क्रम सुरु भएको हो। बजारमा अल्पकालीन रूपमा तेलको मूल्य विश्वमा सक्रिय व्यापारीहरूले निर्धारण गर्ने गर्दछन्, जसबाट दैनिक रूपमा तेलको मूल्य फरक फरक हुने गरेको छ। अमेरिकी सरकारको नीति र क्रियाकलापले पनि तेलको मूल्यमा प्रभाव पार्ने गरेको छ भने तेल उत्पादक राष्ट्रहरूको संगठन ओपेकको निर्णय पनि तेलको मूल्य निर्धारणमा ठूलो महत्त्व राख्दछ।